Welcome back. तपाईलाई फेरि पनि स्वागत छ मेरो टेक्निक ट्याक्टिक युट्युब च्यानलमा। मैले योभन्दा अगाडि अकाउन्टको बारेमा नर्मल बेसिक कुराहरू तपाईलाई भनेको थिएँ। अब यसको लागि प्र्याक्टिकली रूपमा कसरी हिसाब किताब राख्ने, हाम्रो अकाउन्टमा कसरी जुन हामीले लेजर राखेका हुन्छौँ नि बिजनेसको म्यानुअली पहिला हो, त्यो लेजरहरूलाई हामीले यो सफ्टवेयरमा कसरी राख्ने भन्ने बारेमा डिटेलमा प्र्याक्टिकली रूपमा तपाईहरूलाई देखाउन जाँदैछु। यदि तपाईँ नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई मनपर्छ भने लाइक पनि गरिदिनु होला। अब म अकाउन्ट बनाउन जाँदैछु। अकाउन्टको बारेमा मैले योभन्दा अगाडिको भिडियोमा राखिसकेको छु। यदि तपाईँले हेर्नुभएको छैन भने तल डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यहाँ हेर्नु गर्न सक्नुहुन्छ। योभन्दा अगाडि दुईवटा च्याप्टरहरू जुन कम्पनी क्रिएसन र अकाउन्टको बारेमा नर्मल जानकारी मैले दिएको थिएँ। आफ्नो बिजनेसमा फर्ममा हुने जति पनि अकाउन्ट शीर्षकहरू छन् ती सबै अकाउन्टहरूलाई हामीले यसमा समावेश गर्नुपर्ने हुन्छ, जसका लागि एडमिनिस्ट्रेसनमा जाने, त्यसपछि मास्टर्समा जाने, त्यसपछि अकाउन्टमा जाने। अकाउन्ट पनि यहाँनिर दुईवटा छन्, जहाँनिर जस्तै अकाउन्ट ग्रुप र अकाउन्ट भन्ने छ। जुन अकाउन्ट ग्रुप भनेको मेन मेन ग्रुप हुन्, जसलाई हामीले यहाँ अलरेडी बिजी सफ्टवेयरमा पाउन सक्छौँ। जस्तै हामीले मोडिफाईमा गएर हेरेँ मैले, जस्तै bank account, bank OD account होइन। यदि तपाईँसँग ब्याङ्क खाता छ, ब्याङ्क खातालाई ब्याङ्क अकाउन्टमा राख्न सक्छौँ, ब्याङ्क ओभरड्राफ्ट अकाउन्टमा राख्न सक्छौँ। ओभरड्राफ्ट भनेको जुन तपाईँले लिनुभएको पैसा हुन्छ ओडी होइन, capital account, cash in hand, current assets, current liabilities, जुन यो अगाडि मैले पहिला भनेको थिएँ नर्मल सामान्य अकाउन्ट शीर्षक छन्। यी शीर्षकहरू चाहिँ हाम्रो मेन मेन ग्रुप हुन् जुन चार खाताभित्र अन्तर्गत पर्छन्। चार खाता भन्नाले आम्दानी, खर्च, सम्पत्ति र दायित्व अन्तर्गत। हामीले यो ग्रुपहरू बनाउन पनि सक्छौँ अकाउन्ट ग्रुपहरू, तर त्यति आवश्यक छैन किनकि यहाँ अलरेडी ग्रुपहरू छन्। अब अकाउन्ट बनाउनेतिर लागौँ। अकाउन्ट बनाउनको लागि हामी एड गर्न सक्छौँ, नयाँ अकाउन्ट बनाउनलाई मोडिफाई गर्न सक्छौँ, लिस्ट हेर्न सक्छौँ, अथवा यतापट्टि गएर एड अकाउन्ट सिधै गर्न सक्छौँ। एकैचोटि धेरै अकाउन्टहरू बनाउने हो भने तपाईँ मास्टर्समा गएर अकाउन्टमा गएर एड गर्न सकिन्छ भने एक एकचोटि बनाउने भए चाहिँ एड अकाउन्टमा जान सकिन्छ। म एकैचोटि धेरै अकाउन्टहरू बनाउन जाँदैछु। एड, मैले एउटा नयाँ अकाउन्ट बनाएँ। सुरुमा मैले ब्याङ्क अकाउन्ट बनाएँ। तपाईँको बिजनेसमा जुन जुन ब्याङ्क अकाउन्टहरू छन्, जुन जुनमा पैसा राख्नुहुन्छ, निकाल्नुहुन्छ, कारोबार गर्नुहुन्छ, डिपोजिट गर्नुहुन्छ होइन, ती सबै अकाउन्टहरू ब्याङ्क अकाउन्टमा पर्छन्। जस्तै Sunrise, SUNRISE, Sunrise Bank Limited. Name भनेको ठाउँमा ब्याङ्कको नाम राखिदिनुहोस्, कुन ब्याङ्कको, एलएस पर्दैन, इन्टर हान्नुहोस्, सनराइज ब्याङ्क लिमिटेड। ग्रुप भनेको छ। अब मेन तपाईँले यहाँ जान्नुपर्ने भनेको नि यो ग्रुप हो। ग्रुप यताउता पर्दाखेरि हिसाब हाम्रो आम्दानीको खर्चमा देखिएला, सम्पत्तिको दायित्वमा देखिएला होइन। त्यही भएर कुन शीर्षक कहाँ पर्छ भन्ने कुरा चाहिँ हामीले पहिला यकिन गर्नुपर्ने हुन्छ, यसको बारेमा थाहा हुनुपर्छ है तपाईँसँग। जस्तै सनराइज ब्याङ्क भनेको त ब्याङ्क एकाउन्ट पऱ्यो, BANK bank account. यदि तपाईँले सनराइज ब्याङ्कसँग ओडी लिनुभएको छ, ओडी एकाउन्ट हो भने सनराइज ब्याङ्क ओडी एकाउन्ट राख्नुहोस् माथिपट्टि शीर्षकमा। मैले चाहिँ ब्याङ्क एकाउन्ट राखेँ, त्यो ओडीको छुट्टै बनाउला, ब्याङ्क एकाउन्ट। ओपनिङ ब्यालेन्स भनेको छ यहाँनिर। ओपनिङ ब्यालेन्स भनेको तपाईँको यदि ब्याङ्कमा यो हिसाब राख्नुभन्दा अगाडि कति छन्, अथवा फाइनेन्सियल अकाउन्ट जुन साउनको 1 गतेबाट स्टार्टिङ हुन्छ होइन, त्यतिखेर तपाईँको ब्याङ्कमा कति छ पैसा त्यो राख्नुहोस्। जस्तै 1000 पैसा छ भने 1000 राख्नुहोस्, 1000 इन्टर हानिदिएपछि डेबिट 1000 ब्याङ्कमा सनराइज ब्याङ्क डी भनेर देखायो। ब्याङ्क एकाउन्ट डेबिट भनेको चाहिँ डी भनेको डेबिट, सी भनेको क्रेडिट, अथवा डिआर भनेको डेबिट, सिआर भनेको क्रेडिट। 1000 ब्याङ्क डेबिट भनेको ब्याङ्कमा पैसा छ है, ब्याङ्कमा पैसा छ। यदि ब्याङ्कमा पैसा माइनस छ भने सी गर्नुहोस्, 1000 पैसा ब्याङ्कलाई पैसा तिर्न छ अथवा माइनस छ, ब्याङ्क खाता नै हो तर ब्याङ्कमा पैसा छैन, 1000 उल्टो ब्याङ्कलाई तिर्न छ भने सी गर्नुहोस्, ब्याङ्कमा पैसा छ डी गर्नुहोस्, इन्टर। यो भनेको चाहिँ ओपनिङ ब्यालेन्स हो, जुन तपाईँको ब्याङ्कमा भएको पैसा तपाईँले यहाँ राख्न सक्नुहुन्छ। हिसाब गर्दाखेरिको बखतको बेला तपाईँको ब्याङ्कमा जति अमाउन्ट छ त्यो नै तपाईँले यहाँ इन्ट्री गर्नुहोस्।
छैन भने जिरोबाटै कारोबार गर्नुहोस्। ओके, एड्रेस ब्याङ्कको ठेगाना कहाँ हो त्यो इन्ट्री गर्नुहोस्। जस्तै डुम्रे तनहुँ, के गर्नु पर्दैन, इन्ट्री हानिदिनुहोस्। नेपाल, ब्याङ्कको प्यान नम्बर, टेलिफोन नम्बर यहाँ उसको लागि राख्न सक्नुहुन्छ आफ्नो रेकर्डको लागि, कन्ट्याक्ट नम्बर, प्यान नम्बर होइन, यताउता ट्रान्सपोर्ट डिटेल यो पर्दैन ब्याङ्कको लागि। अनि ब्याङ्क एकाउन्ट नम्बर तपाईँले यहाँ इन्ट्री गर्न सक्नुहुन्छ, जुन तपाईँले खोजिरहन अन्त आवश्यक छैन, डाइरेक्टली यहाँ गएर पाउन सक्नुहुन्छ। ब्याङ्क एकाउन्ट नम्बर हालिदिनुहोस्, यसरी इन्टर हानेर सेभ गर्नुहोस्। यो सनराइज ब्याङ्क एकाउन्ट मेरो ब्याङ्कको क्लियर भयो। त्यस्तै मसँग अर्को ब्याङ्क छ, सनराइज ब्याङ्कमै ओडी छ मेरो, suppose Sunrise bank account OD यसरी राखिदिनुहोस्। यो ब्याङ्कमा मेरो ओडी छ भनेपछि ब्याङ्क ओडी एकाउन्ट, ओभरड्राफ्ट लिनुभएको छ भने bank OD account. Opening balance तपाईँको पैसा कति छ त ओडी, यो हिसाब राख्नुभन्दा अगाडि कति छ ओडी तपाईँको होइन, जस्तै 10 लाख छ, यसरी 1 लाख भयो, 10 1 2 1 2 3 10 लाख। ब्याङ्कलाई पैसा तिर्नु छ, त्यही भएर हाम्रो यहाँ क्रेडिट देखिन्छ है। अघि हाम्रो ब्याङ्क एकाउन्ट डेबिट थियो भने यो ओडी एकाउन्ट आफै क्रेडिट आइदिन्छ, हिसाब आफै मिल्छ। यो क्रेडिट 10 लाख, यो मैले हिसाब राख्नुभन्दा अगाडि ब्याङ्कलाई 10 लाख तिर्न छ, जुन ओडी एकाउन्ट भनेर देखाएँ मैले। ठेगाना तपाईँको जति छ त्यति राख्नुहोस्। ओडी एकाउन्ट पनि हामीले यसरी राख्न सकिन्छ। यो डिटेलहरू राख्न सक्नुहुन्छ, ओडी नम्बर कति हो होइन तपाईँले राख्न सक्नुहुन्छ, इन्टर हानिदिनुहोस्। ब्याङ्क ओडी एकाउन्ट सनराइजको पनि क्लियर भयो। जति पनि छन् ओडी एकाउन्ट अथवा ब्याङ्क एकाउन्ट यसरी तपाईँले इन्ट्री गर्नुहोस्। त्यस्तै गरेर मेरो ब्याङ्कमा लोन छ, जस्तै सनराइज ब्याङ्क एक्जाम्पल है, सनराइज SNRISC, यो ब्याङ्क लिमिटेड अलरेडी डिपोजिट इन्ट्री भइसकेको छ, त्यो एउटै भयो नि त। अहिले मैले गरेको सनराइज ब्याङ्क लिमिटेड जुन डिपोजिट एकाउन्ट भयो जुन, त्यसमा मेरो ओडी पनि छ, ओडी भनेर राखिदिएँ। अब लोन छ भने तपाईँको सनराइज एउटै ब्याङ्क छ भने है मात्र है, SNRISC sunrise bank limited loan, मैले लोन थपिदिएँ किनकि यहाँ सनराइज ब्याङ्क लिमिटेड अलरेडी भइसकेको छ, त्योसँग तिनवटा कारोबार भयो सपोज। यसरी एउटै ब्याङ्कसँग कारोबार यसरी छ भने यसरी गर्नुहोस्, फरक ब्याङ्क छ भने त्यसरी लेखिरहनु आवश्यक छैन, तर लेख्यो भने झन् एकदम प्रष्ट भइन्छ। सनराइज ब्याङ्क लिमिटेड लोन भनेर लेखेपछि अब ग्रुप के हो त भन्दाखेरि लोनको लागि त लोन भयो। लोन पनि दुई प्रकारको हुन्छन् कि लोन्स एन्ड एडभान्स भनेको तपाईँले कसैलाई लोन दिनु भनेको हो। लोन एन्ड एडभान्स हाम्रो सम्पत्ति हो। अनि तपाईँले लोन लिनुभएको छ भने चाहिँ लोन्स, जसलाई ल्याबिलिटिज दायित्वमा पर्छ, लोन्स गर्नुपर्छ। यदि तपाईँले लोन लिनुभएको छ भने लोन्स कति लोन लिनुभएको छ यो आर्थिक वर्ष भनौँ न, हिसाब जुन अहिले तपाईँले राख्नुभएको छ त्यतिखेरसम्म तपाईँको लोन कति छ, जस्तै 10,25,000 यति तिर्न छ। ओके, क्रेडिट अटोमेटिकली क्रेडिट आयो, इन्टर, यो राखे पनि हुन्छ एड्रेस, नराखे पनि हुन्छ, खाता नम्बर राख्नुहोस् सजिलोको लागि तपाईँले सजिलो हुन्छ है। ब्याङ्क नेम भनेको छ, बेनिफिसियरी नेमदेखि लिएर यताउता होइन, कसको नाममा हो के हो सबै डिटेल यसरी राखेर सेभ गर्न सक्नुहुन्छ। यहाँ मैले क्रिएट गरेर देखाएँ तपाईँलाई ब्याङ्क एकाउन्ट कसरी राख्ने अनि ब्याङ्क ओडी, ब्याङ्क लोन। त्यस्तै गरेर कुनै पार्टीहरू हाम्रो सामान किन्छौँ नि, सामान किन्छौँ, सामान किन्दाखेरि उधारोमा किन्ने होला, जो जोसँग हामीले सामान किन्छौँ उधारोमा किन्यौँ अथवा क्यासमा किन्यौँ, उसको हामीले लेखाजोखा राख्नको लागि पार्टीहरूको जोसँग हामीले खरिद गर्छौँ है। मैले खरिद गर्ने एक्जाम्पल एबिसी सप्लायर्स लिमिटेडसँग मेरो कारोबार हुन्छ, उसले मलाई सामान पठाउँछ भने उसलाई हामीले सन्ड्री क्रेडिटर राख्न सक्छौँ, साहुहरूलाई सन्ड्री क्रेडिटर राख्ने। उसलाई हामीले पैसा दिन छ कि लिन छ, अब यहाँनिर ओपनिङ ब्यालेन्स हामीले मिलाउने हो। मैले हिसाब किताब राख्दासम्म उसलाई पैसा दिन पनि छैन लिन पनि छैन, एबिसी सप्लायरलाई हो भने जिरोबाट इन्ट्री गर्नुहोस्, इन्टर इन्टर। ओके, पैसा लिन पनि छैन दिन पनि छैन। यदि मैले एबिसी सप्लायरलाई पैसा तिर्न छ 20,000 तिर्न छ सपोज, यो हिसाब राख्नुभन्दा सम्म भनौँ 20,000 अथवा आर्थिक वर्ष जुन तपाईँले साउनको 1 गते इन्ट्री गर्नुहुन्छ नि त्यतिखेर कति छ त्यो राख्न सक्नुहुन्छ, अथवा अहिलेदेखि हिसाब गर्नुहुन्छ भने अहिलेको कति छ उसलाई तिर्न, उसलाई तिर्नु पर्नु भनेको चाहिँ ऊ क्रेडिट हो, यदि ऊ सन्ड्री क्रेडिटर हो, उसँग पैसा लिन छ, ऊ साहु हो तर उसँग उल्टो पैसा लिन छ भने यहाँ डी गरिदिनुहोस्। यदि उसलाई तिर्न छ भने सी गरिदिनुहोस् है। सी अटोमेटिक लागिरहेछ, उसलाई तिर्नु भनेको चाहिँ हाम्रो दायित्व हो। एसेस के अरे एड्रेसमा उसको ठेगाना कहाँ हो, काठमाडौँ। उसको detail PAN number, ward number, telephone number, contact person, स्टेसनदेखि लिएर उसको ब्याङ्क खाता नम्बरदेखि लिएर कति हो, उसको पार्टीको पनि हामीले यहाँ डिटेल गर्न सक्छौँ। ओके, सन्ड्री क्रेडिटर। अब यहाँनिर के भनेको छ भन्दाखेरि बिल बाई बिल डिटेल भनेको छ, यसलाई F2 हानिदिनुहोस्। F2 भनेको सेभ हो, डन हो। अनि सन्ड्री डेप्टर, जति पनि ग्राहकहरू छन् तपाईँहरूको उधारोवाला हुन्छन् नि, उधारोमा कारोबारहरू अथवा रेगुलर ग्राहकहरू जसलाई तपाईँले खातामा राख्न चाहनुहुन्छ भने जस्तै राम सप्लायर्स। अब ऊ चाहिँ के हो नि भन्दाखेरि सन्ड्री डेप्टर। तपाईँको ग्राहकहरू जति पनि छन् ती सबैलाई सन्ड्री डेप्टर राख्नुहोस् जसलाई तपाईँले अकाउन्टमा इन्ट्री गर्न चाहनुहुन्छ, लेजर राख्न चाहनुहुन्छ भने। ओपनिङ ब्यालेन्स यदि उसँग पैसा लिन छ, ग्राहक भनेको त लिन अथवा दिन कति छ कारोबार तपाईँको 0 छ भने 0 राखिदिनुहोस्, केही गर्नु परेन। यदि उसँग 10,000 लिन छ, 10,000 राखिदिनुहोस्, ऊ डेबिट हुन्छ। यदि ग्राहक डेबिट हुनु भनेको उसँग पैसा लिन पाउनु हो, ऊ हाम्रो सम्पत्ति हो, पैसा त उठाउनु पऱ्यो नि त होइन। यदि ग्राहक हो तर उल्टो हुन्छ नि त, कहिलेकाहीँ पैसा धेरै लिइन्छ, ऊ क्रेडिट भनेको चाहिँ उसलाई उल्टो हामीले तिर्न पर्ने हो, जसको लागि चाहिँ सी गरिन्छ। यदि ग्राहक प्रायः जसो डेबिट नै हुन्छ, त्यही भएर डी गरिदिनुहोस्। इन्टर इन्टर मैले चाहिँ डी गरेँ। ल, ऊ डुम्रेको ग्राहक सपोज एक्जाम्पल, उसको डिटेल यसरी कहाँ कहाँ बेनिफिसियरी नेम, ब्याङ्क डिटेल होइन, ब्याङ्क खाता नम्बर कति हो, ब्याङ्क कुन ब्याङ्कको खाता हो, उसको कति नम्बर खाता हो, यसरी हामीले यहाँ राखेर सेभ गर्न सक्छौँ। यसमा F2 हानिदिनुहोस्, बिल बाई बिल डिटेल। यो सन्ड्री डेप्टर भयो। अब तपाईँले जति पनि साहुहरू छन् जसलाई सन्ड्री क्रेडिटर, जति पनि तपाईँको ग्राहकहरू छन् सन्ड्री डेप्टर राख्नुहोस्। अब अर्को स्यालेरीहरूको बारेमा, स्यालेरी एकाउन्ट बनाउनुहोस्। तपाईँको खर्चहरू होलान्, बिजुली पानीका खर्चहरू जस्तै water and electricity, ELECTRICIT electricity EXPENSES expenses होइन। ग्रुप केमा पऱ्यो यो water and electricity, sundry, sorry होइन यो त खर्च हो नि त, एक्सपेन्सेस, एक्सपेन्सेस इन्डाइरेक्टतिर जान्छ, एक्सपेन्सेस इन्डाइरेक्ट, इन्डाइरेक्टको ओपनिङ ब्यालेन्स हुँदैन, त्यही भएर इन्टर इन्टर हानिदिनुहोस्। ए भन्नाले इन्टर सरी है, आम्दानी र खर्चको हाम्रो ओपनिङ ब्यालेन्स हुँदैन, त्यही भएर यसलाई खाता मात्रै क्रिएट गरेर F2 हानिदिनुहोस् अथवा सेभमा क्लिक गरिदिनुहोस्। मैले F2 खिचिदिएँ, फेरि F2 खिचेँ भने सेभ भयो, यो पनि सेभ भयो। अनि तपाईँको अर्को के अरे क्यापिटलको कुरा गरौँ न। रमा थापाले हाम्रो यो बिजनेसमा लगानी गरेको छ, सपोज लगानीकर्ताको लागि है, उसलाई चाहिँ हामीले क्यापिटल राख्न सक्छौँ, क्यापिटल एकाउन्ट पुँजी, जसले सेयर गरेको छ, जसलाई हामीले तिर्न पर्ने हुन्छ, उसको कतै हो त लगानी हाम्रो ओपनिङमा, उसको लगानीको अमाउन्ट राखिदिनुहोस्। ओके, उसको ठेगाना कहाँ हो। आम्दानी र खर्चमा चाहिँ तपाईँले ओपनिङ ब्यालेन्स राख्न पर्दैन र जो जो साहु छन्, ग्राहक छन्, साहु भनेको सन्डिकेटर, ग्राहक सन्डिकेटर होइन, अनि लोनहरू, ब्याङ्कहरू जति पनि छन् यी खाताहरूलाई चाहिँ हामीले ओपनिङ ब्यालेन्स राख्न पर्ने हुन्छ। अब आम्दानी र खर्चहरू जस्तै आम्दानीको शीर्षकहरू discount receive, DISCON discount, discount receive भयो। डिस्काउन्ट रिसिभ भनेको आम्दानी हो हाम्रो लागि डिस्काउन्ट प्राप्त हुनु भनेको होइन। अब के गर्न सकिन्छ हामीले यहाँनिर इन्कम, इन्डाइरेक्ट इन्कम होइन। अब यसको ओपनिङ ब्यालेन्स हुँदैन, इन्टर इन्टर यसरी जति पनि शीर्षकहरू छन् तपाईँले इन्कमको ती सबैलाई यसरी बनाउन सक्नुहुन्छ। खर्चको लागि एक्सपेन्सेस गर्न सक्नुहुन्छ होइन। यी सबै यसरी हामीले अकाउन्ट क्रिएट गर्न सक्छौँ। नर्मल्ली खाता बनाउने तरिका यो हो। अब हाम्रो खाताहरू कुन कुन छन्, के के गरियो त, कसरी हेर्ने त भन्दाखेरि यही मास्टर्सको लिस्टमा गएर हामीले स्क्रिनमा गएर हेर्न सक्छौँ। अल एकाउन्ट यहाँ अलरेडी खाताहरू पनि हुन्छन् यसमा होइन, हामीले गर्न पर्दैन। Tele travelling, telephone, एक्सपेन्सेसहरू अलरेडी छ। वाटर एन्ड इलेक्ट्रिसिटी अहिले मैले बनाएको थिएँ, यो पहिला पनि बनाएर रहेछ होइन। राउन्ड अफ यो खाताहरू जस्तै अफिस मेन्टेनेन्स एक्सपेन्सेस, यी खाताहरू नर्मल्ली पहिले भइसकेको छ होइन। च्यारिटी डोनेसनहरू अलरेडी छ बिजी सफ्टवेयरमा, हामीले बनाउन आवश्यक पनि छैन, तर बनाउने तरिका तपाईँलाई मैले बुझाएँ, देखाएँ। अब यसमा एबिसी सप्लायरसँग ओपनिङ ब्यालेन्स यति छ, क्रेडिट छ भनेर देखायो होइन। जुन खाता हामीले उसको खाता क्रेडिट छ भने उसलाई हामीले तिर्न पर्ने हुन्छ। जोसँग हामीले डेबिट छ, जस्तै यो नेपाल ब्याङ्क लिमिटेड मेरो अलरेडी पहिलाको रहेछ 10,000, अनि राम सप्लायर्स 10,000, यो पनि पहिला बनाएर रहेछ है। राम थापा 10 लाख क्रेडिट, यो चाहिँ हामीले उसलाई तिर्न पर्ने, जुन डबल क्लिक गरेर हेर्न सक्छौँ यसलाई, ऊ हाम्रो क्यापिटल एकाउन्ट हो, लगानीकर्ता हो होइन। अनि सनराइज ब्याङ्क ओडी भनेको यो हाम्रो क्रेडिट हो, तिर्न पर्ने हुन्छ। सनराइज ब्याङ्क लिमिटेड जसमा यो ब्याङ्क एकाउन्ट हो, यहाँ ब्याङ्क एकाउन्ट भनेर देखाएको छ होइन, 1000 यो हाम्रो छ, यो हाम्रो सम्पत्ति हो, निकाल्न पाइन्छ। अनि सनराइज ब्याङ्क लिमिटेड लोन, यो जुन क्रेडिट हो, जुन लोनमा पर्छ ल्याबिलिटिसमा। यसरी हाम्रो अकाउन्टहरू हेर्न सक्छौँ। र सच्याउन पऱ्यो भने मोडिफाईमा गएर कुन एकाउन्ट सच्याउने हो हामीले यहाँनिर सर्च गर्न सक्छौँ। यहाँनिर जस्तै सनराइज ब्याङ्क लिमिटेड पैसा सच्याउने हो कि नाम सच्याउने हो कि ग्रुप सच्याउने हो, सच्याएर सेभ गरिदिन सक्छौँ। यो त भयो अकाउन्ट बनाउने तरिका। अब यो हेरेर तपाईँले सक्नुहुन्छ कि हामीले जति पनि लेजर बुकमा अकाउन्टहरू बनाउँछौँ, सबै पार्टीहरूको अकाउन्टहरू, आम्दानी खर्चका अकाउन्टहरूदेखि लिएर सबै खाताहरू बनाउँछौँ नि, ती सबै खाताहरू बनाउने भनेको हाम्रो यो अकाउन्टमा गएर एड गरेर बनाउने र हेर्न पऱ्यो भने लिस्टमा गएर हेर्ने। अब म तपाईँलाई आइटमहरू कसरी बनाउने, स्टक आइटम, स्टक ग्रुपहरू होइन, युनिटहरूको बारेमा अर्को नेक्स्ट च्याप्टरमा चाहिँ सिकाउन जाँदैछु। त्यो च्याप्टर हेर्नलाई तलको जुन भिडियो छ यो भिडियोमा क्लिक गर्नुहोला।